जस्तो प्रत्यक्ष कार्यकारीको कुरामा राप्रपाले भन्ने गरेको छ नि, प्रत्यक्ष कार्यकारी तर प्रधानमन्त्री भनेर।
राप्रपाको एउटा समस्या देख्दछु म। राप्रपाले अहिले पनि सबैभन्दा गर्व गरेको अध्याय भनेको के हो भने सार्वभौम राज संस्था अन्तर्गतको समाजवादी अर्थप्रणालीको व्यवस्था अथवा पञ्चायतमाथि गर्व गर्दछन्। त्यो भने पञ्चायत हो, जस अन्तर्गत आर्थिक स्वतन्त्रता पनि थिएन र सार्वभौम सत्ता पनि जनतामा थिएन, राज संस्था थियो। त्यसले गर्दाखेरि उनीहरूमा त्यो अर्धकम्युनिस्ट चेत अहिलेसम्म चाहिँ मतलब जस्ता तस्तै छ। उनीहरूले पहिले के भने पुँजीवादी अर्थव्यवस्था अथवा लिबरल इकोनोमीप्रति कमिटमेन्ट हुनु पर्यो उनीहरूको, त्यो नै अहिलेसम्म आएको छैन। उदारीकरण र निजीकरणको विरोध गरेर हिँडिरहेका छ नेपाल आफूलाई कन्जर्भेटिभ पार्टी भन्नेले।
लगभग सबै दलहरू चाहिँ अहिलेसम्म चाहिँ उदार इकोनोमीलाई चाहिँ खासै प्रमोट गरेर देखिँदैन।
छैन, अब गर्नु पर्यो काङ्ग्रेसको विरासत, अब काङ्ग्रेसले गरेको छैन, अरू त के भयो र? अब के जति जति खराब भए पनि जे भने पनि अहिले नेपालमा राजनैतिक दलहरूको माउ भने त काङ्ग्रेसै हो नि त। त्यसकारण उनीहरूमा पनि जुन प्रकारको यो चिन्तनको विपथगमन भयो, प्रत्यक्ष निर्वाचित कार्यकारी उनीहरूले भन्नुपर्ने पनि चिन्तनगत विपथगमन हो।